कालजयी नेपाली गीतहरूको सविशेष प्रस्तुति अजर अमर गीतहरू। स्वर्णिम युगका गीतहरूको सुन्दर दस्तावेज। कालजयी नेपाली गीतहरूको विशेष प्रस्तुति अजर अमर गीतहरूको आजको 370 अंकमा प्राविधिक मित्र संघर्ष विष्टका साथ यो प्रस्तोता प्रकाश सायमीको शालीन अभिवादन। आज गायक, संगीतकार एवं लोकगीतका संकलक इन्द्रनारायण मानन्धरको जन्मदिन। जन्मोत्सवको उपलक्ष्यमा इन्द्रनारायण मानन्धरलाई 81औं जन्मोत्सवको उपलक्ष्यमा मंगलमय शुभकामना हामी समस्त रेडियोका परिवारका तर्फबाट, अजर अमर गीतहरूका मित्र चौतारीका तर्फबाट। इन्द्रनारायण मानन्धरको जन्म विक्रमाब्द 1993 पौषको आजकै दिन काठमाडौँको विष्णुमतीको किनारमा रहेको टंकेश्वरीमा पिता मोहन मानन्धर एवं माता चिनीमाया मानन्धरका छोराका रूपमा भएको थियो। इन्द्रनारायण मानन्धरले नेपालमा संस्कृति विभाग स्थापना भएपछि सांस्कृतिक संस्थानमा लामो समयसम्म काम गरे र विक्रमाब्द 2009 सालमा रेडियो नेपालमा स्वर परीक्षा दिएर गायकका रूपमा प्रवेश गरे। इन्द्रनारायण मानन्धरलाई शुभकामना व्यक्त गर्दै अजर अमर गीतहरूको पृष्ठमा रमेश आनन्द वैद्य लेख्नुहुन्छ, कुन गीत छानु कुनमा गुनगुनाऊ, सकस नदेऊ भन्छु अरू के बताऊ, शुभकामना कलशभरि फूल सजाई, जन्मदिनमा इन्द्रलाई सब सगुन चढ़ाऊ। यही कामनाका साथ इन्द्रनारायण मानन्धरको स्वर, नातिकाजीको संगीत, रवि शाहको शब्दमा।
बतासिने मन मेरो तिम्रो पिरतीले छेकिदेऊ रोकिदेऊ, म तिम्रो श्वासभरि सपनाभरि सुवास भई सजिदेऊला, छेकिदेऊ रोकिदेऊ, छेकिदेऊ रोकिदेऊ। बतासिने मन मेरो तिम्रो पिरतीले। म भित्रको खलबलसँग जीवन हैन मृत्यु हाम्रो, म भित्रको खलबलसँग जीवन हैन मृत्यु हाम्रो, त्यसैले त आज मलाई तिमी जस्तो आकाश चाहियो, तिमी जस्तो आकाश चाहियो, छेकिदेऊ रोकिदेऊ, म तिम्रो ओठभरि आँखाभरि आशिष भई बसिदेऊला, छेकिदेऊ रोकिदेऊ, छेकिदेऊ रोकिदेऊ। बतासिने मन मेरो तिम्रो पिरतीले
पाल्पाबाट राजेश्वर उदय लेख्नुहुन्छ, धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ। यस गीतका गीतकार गणेश रसिकको शब्द र संगीतमा इन्द्रनारायण मानन्धरको गीत सुन्न उहाँले इच्छा राख्नु भएको छ। महेन्द्र प्रेम श्रेष्ठले गायक इन्द्रनारायण मानन्धरज्यूको 81औं जन्मोत्सवको शुभकामनासँगै कार्यक्रमको प्रतीक्षा भनेर लेख्नु भएको छ। जोगमेर माझी लामो समयपछि उहाँ लेख्नुहुन्छ, विगतका 3 एपिसोड मैले डाउनलोड गरेर राखेको थिएँ तर सुन्ने मौका मिलेको थिएन। जब 31 डिसेम्बर युएईको अल एनबाट आबुधाबीतिर जाँदै गर्दाको समयको सही सदुपयोग अजर अमर गीतहरू सुनेर गर्दै गर्दा मलाई पश्चाताप भयो कि किन मैले कार्यक्रम सुन्ने टाइम मिलाइन भनेर। धन्यवाद प्रकाश सरलाई नेपाली स्वर्णिम युगका गीत संगीतसँग साक्षात्कार गर्न पाइने खम्बाको रूपमा प्रतिनिधित्व गर्नुभएकोमा। आज इन्द्रनारायण मानन्धरजीको लाख लाख बालेको बत्ती सुन्ने इच्छा छ भनेर उहाँले लेख्नु भएको छ। कार्यक्रममा आज दोस्रो गीत छ इन्द्रनारायण मानन्धरका घनिष्ठ मित्र संगीतकार गीतकार गणेश प्रसाद श्रेष्ठको शब्द र संगीतमा इन्द्रनारायण मानन्धरको स्वर।
आँखा मनको खोल हे मन, ज्ञान मार्गमा पुग्न। आँखा मनको खोल हे मन, ज्ञान मार्गमा पुग्न। यो मन नै हो गंगा सागर, तीर्थ स्थल पनि हो मन। यो मन नै हो गंगा सागर, तीर्थ स्थल पनि हो मन। स्वच्छ हृदयले भज्न सकेमा, स्वच्छ हृदयले भज्न सकेमा, पाइन्छ अवश्य हरिको दर्शन। आँखा मनको खोल हे मन, ज्ञान मार्गमा पुग्न। आँखा मनको खोल हे मन, ज्ञान मार्गमा पुग्न। सबको आत्मा एकै जान, पराई कसैलाई नठान। सबको आत्मा एकै जान, पराई कसैलाई नठान। सबसँग माया प्रीति लगाई, सबसँग माया प्रीति लगाई, गर ईश्वरको निस दिन ध्यान। आँखा मनको खोल हे मन।
आँखा मनको खोल हे, गणेश प्रसाद श्रेष्ठको शब्द र संगीतमा इन्द्रनारायण मानन्धरको स्वर। आज उहाँको जन्मदिनको उपलक्ष्यमा हामी शुभकामना व्यक्त गर्दै उहाँका गीतहरू प्रस्तुत गर्दैछौ। गणेश प्रसाद श्रेष्ठले स्वर सम्राट नारायण गोपाल स्मृति सम्मान पनि पाउनु भएको छ। गणेश प्रसाद श्रेष्ठले नेपाल भाषाको पहिलो चलचित्र सिलुमा पृष्ठ संगीत र पार्श्व संगीत गरेर इतिहास कायम राख्नु भएको छ। एनबी बाबु लेख्नुहुन्छ, कार्यक्रम सुन्दैछु, आशा छ आज पनि कार्यक्रमले भरपूर लेख्नु भएको छ। उहाँले भरपूर आनन्द दिनेछ, सायद उहाँले भरपूर नै लेख्नु भएको होला। उपेन्द्र लेख्नुहुन्छ, बतासिने मन मेरो तिम्रो पिरतीले छेकिदियो रोकिदियो, सम्भवतः यो गीत पहिलोचोटि सुन्दैछु होला, मिठो लाग्यो भनेर लेख्नु भएको छ। उपेन्द्रजी, यस गीतका गीतकार रवि शाह, जो पञ्चायतकालमा रोयल फ्लाइट पस्चर हुनुहुन्थ्यो र उहाँ अभिनेता पनि हुनुहुन्थ्यो रवि शाह। उहाँले चलचित्र वासुदेव लगायत धेरै नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ, तृष्णा। त्यसै गरी उहाँले नेपालमा विशेष गरेर गीति नाटक मुना मदनमा मदन भएर धेरै पटक अभिनय गर्नुभएको छ। रवि शाह अहिले हाम्रा माझ हुनुहुन्न। उहाँका बारेमा आफ्नो एउटा आत्मकथामा रुकमाङ्गद कटवालले आफ्ना सहपाठीका रूपमा उहाँको चर्चा पनि गर्नुभएको छ। प्रमोद अमात्य लेख्नुहुन्छ, आजको विदाको सदुपयोग अजर अमर गीतहरू प्रत्यक्ष उत्सुकताका साथ सुन्दै भनेर। मेरमान तामाङले पनि प्रकाश दाजु उहाँलाई मेरो पनि शुभकामना, साथै ग्रेगोरियन क्यालेण्डर अनुसारको नयाँ वर्ष 2017 को शुभकामना साउथ कोरियाबाट भनेर लेख्नु भएको छ। निर्मल घिसिङले धेरै समयपछि आज अजर अमर गीतहरू सुन्न पाउँदा निकै खुशी भए र साथै इन्द्रमान गुरूको जन्मदिन, इन्द्रमान होइन इन्द्रनारायण मानन्धरको जन्मदिनको शुभकामना भन्नुभएको छ। त्यसै गरी धना पौडेलले पनि कार्यक्रम सुन्दै गरेको जानकारी दिनुभएको छ भने विजया वन्दना र त्यसै गरी बडा काजी ह्यान्डलबाट मेन्सन गर्नुहुन्छ इन्द्रनारायण मानन्धरको 81औं जन्मोत्सवको शुभकामना। धना पौडेलले ए फूल ए बसन्त यसरी नपिछा गर्नु, फुर्सद त दिनु पलभर, रोएर सुखी बन्न भनेर उहाँले यो गीतलाई मेन्सन गर्नुभएको छ। प्रेरक श्रेष्ठ आज अजर अमर गीत लाइभ सुन्न नसुती वेट गरी बसेको छु भनेर लेख्नु भएको छ। निद्रा नै माया मारेर बस्नु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। अब इन्द्रनारायण मानन्धरको कुरा गर्ने बित्तिकै एउटा महत्वपूर्ण पाटो हुन आउँछ उहाँको लोकगीत गायनको, जुन गीतको चर्चा गर्दा हरिबहादुर रञ्जितकार उहाँका सहकर्मीको नाम उल्लेख गर्न जरूरी हुन्छ। हरिबहादुर रञ्जितकार अत्यन्त राम्रा लोकगीत संकलक र संगीतकार हुन्, तर हरिबहादुर रञ्जितकारलाई जीवनमा कहिले पनि तारादेवीको स्वर मन परेन उहाँले दिएको अन्तर्वार्ताका अनुसार। तर हरिबहादुर रञ्जितकारको संकलनमा धेरै गीत गाउनेमा इन्द्रनारायण मानन्धर, निर्मला श्रेष्ठ, उर्मिला श्रेष्ठ, गणेश रसिक, हेरन्य भोजपुरी पर्दछन्। यहाँ एउटा गीत छ, अहिलेसम्म रामदीमा पुल छैन, तर रामदीमा पुल नबन्दाको यो लोकगीत हरिबहादुर रञ्जितकारको संकलनमा इन्द्रनारायण मानन्धर र साथीहरूको स्वरमा।
अहिले साल रामदीमा पुल छैन लाको माया म कहिले भुल्दिन अहिले सालैमा। अहिले साल रामदीमा पुल छैन लाको माया म कहिले भुल्दिन अहिले सालैमा। अहिले साल रामदीमा पुल छैन लाको माया म कहिले भुल्दिन अहिले सालैमा। आँधी खोला घुमेर गइसक्यो नि, यो मायालाई कहाँ देखाउला भइसक्यो नि, देखाउला भइसक्यो नि अहिले सालैमा। आँधी खोला घुमेर गइसक्यो नि, यो मायालाई कहाँ देखाउला भइसक्यो नि, देखाउला भइसक्यो नि अहिले सालैमा। अहिले साल रामदीमा पुल छैन लाको माया म कहिले भुल्दिन अहिले सालैमा। अहिले साल रामदीमा पुल छैन लाको माया म कहिले भुल्दिन अहिले सालैमा। अहिले साल रामदीमा पुल छैन लाको माया म कहिले भुल्दिन अहिले सालैमा। आऊ आऊ माया दही खान दिउला नि, दुःख परे पानीले धोइदेऊला नि, पानीले धोइदेऊला नि अहिले सालैमा। आऊ आऊ माया दही खान देउला नि, दुःख परे पानीले धोइदेऊला नि, पानीले धोइदेऊला नि अहिले सालैमा। अहिले साल रामदीमा फुल छैन लाको माया म कहिले भुल्दिन अहिले सालैमा। अहिले साल रामदीमा फुल छैन लाको माया म कहिले भुल्दिन अहिले सालैमा। अहिले साल रामदीमा फुल छैन लाको।
अहिले साल रामदीमा पुल छैन, लाको माया म कहिले भुल्दिन। रामदीमा पुल बनिसक्यो। अब यसबारे धेरै कुरा त पाल्पाका मित्रहरूलाई थाहा होला, राजेश्वर उदय लगायत धेरै साथीहरूलाई। रामदीको पुलमा भएको एउटा ठूलो दुर्घटनाले नेपाली राजनीतिका केही महत्वपूर्ण पात्रहरू दया विक्रम शाह लगायत कैयौं पात्रको निधन भयो। अहिले पनि रामदीबाट तल झरेर जाँदा हामी बुटवल नपुग्दै एउटा पुलमा चुकौनी खान्छौं। त्यो चुकौनीको स्वाद पनि धेरैलाई याद होला। र रामदी पुल भन्ने बित्तिकै मलाई एउटा घटना याद आउँछ। रामदी पुलको छेउमा कुनै समय राजेश हमाल र एउटा नायिकाको फिल्म सुटिङ भइरहेको थियो र सुटिङ हेर्न पाल्पाका एक युवक, नवयुवक भन्नु पर्ला त्यति बेला, उनी त्यो सुटिङ हेर्न पुगेका थिए। उनलाई कसैले सुटिङ हेर्न आएकोमा गाली गरेछन्, अलि पर बस्नुहोस्, परबाट हेर्नुहोस् भनेछ र ती केटालाई पनि केही समयपछि अभिनय गर्ने रहर लागेछ र उनी पनि नेपाली चलचित्रका नायक भए। ती नायक हुन् धीरेन शाक्य। र धीरेन शाक्यले बारम्बार आफ्नो यो संस्मरणको चर्चा गर्दा मैले पहिलो पटक राजेश हमाललाई रामदीको छेउछाउमा सुटिङ गर्दै गरेको देखेको थिएँ भन्छन् उनी। अजर अमर गीतहरूको 370औं श्रृंखलालाई शुभकामना व्यक्त गर्ने क्रममा घनश्याम शर्मा पौड्याल लेख्नुहुन्छ, गायक इन्द्रनारायण मानन्धरको 81औं जन्मदिनको लाख लाख शुभकामना। त्यसै गरी विजया वन्दना हाम्रो पनि सम्झना छ है भनेर लेख्नुहुन्छ। विकल्प पोखरेल अहिले साल रामदीमा पुल छैन, पहिलो पटक सुने साह्रै मिठो। त्यसै गरी निर्जल पोखरेल लेख्नुहुन्छ, अहिले साल रामदीमा पुल छैन, लाको माया म कहिले भुल्दिन, राम्रो गीत भनेर लेख्नुहुन्छ। नेपाली लोकगीतमा खोट छैन भनेर लेख्नुहुन्छ। फकीर मस्त मौलाना ह्यान्डलबाट लेख्नुहुन्छ, दाई मेरो तर्फबाट नि शुभकामना गायक इन्द्रनारायण मानन्धरलाई, अनि एकमुष्ट सम्झना छ है मित्र चौतारी टीममा। आयम परशु ह्यान्डलबाट लेख्नुहुन्छ, दाजु तपाई कार्यक्रमको अन्तिममा भिचा भन्नुहुन्छ नि, त्यो भनेको के हो भनेर लेख्नुहुन्छ। यो भिचा भनेको चाहिँ तपाईको बाँकी रात शुभ होस् भनेर कामना गरिएको यो नेपाल भाषाको पंक्ति हो। मैले यो साभार गरेको हुँ एउटा कविताको अंशबाट र यो बोलीचालीमा पनि प्रयोग हुन्छ। निर्जल पोखरेल, टेक कार्की, शोभा आचार्य, एनबी बाबु, प्रमोद अमात्य सबैको शुभकामनासँगै निर्मल घिसिङको पनि यहाँ शुभकामना आइपुगेको छ। यहाँहरूमा हार्दिक आभार व्यक्त गर्दै अब फेरि इन्द्रनारायण मानन्धरको साह्रै नै प्रिय र लोकप्रिय गीत, यो गीतका संगीतकार र गीतकार नारायणी अञ्चललाई प्रतिनिधित्व गर्ने एक सरिदय पात्र हुनुहुन्छ भीम विराग। भीम विराग जो नेपालका कुनै समयका कुशल फुटबल खेलाडी पनि थिए। फुटबल खेल्दै गर्दा उनलाई ढाडमा परेको असरले उनी पछि कुप्रो भए। अब माघ महिनामा भीम विरागको नाममा स्थापित पुरस्कार दिने चलन छ। गत वर्ष यो पुरस्कार गायिका मीरा राणालाई दिइएको थियो र यो वर्षका लागि पात्रको खोजी हुँदैछ। भीम विरागको शब्द र संगीतमा इन्द्र नारायण मानन्धरको स्वर।
माया लिनु गाह्रो छ, माया दिनु गाह्रो छ, यो भन्दा पनि माया साँची राख्नु धेरै गाह्रो छ। यो भन्दा पनि माया साँची राख्नु धेरै गाह्रो छ। माया लिनु गाह्रो छ, माया दिनु गाह्रो छ, यो भन्दा पनि माया साँची राख्नु धेरै गाह्रो छ। यो भन्दा पनि माया साँची राख्नु धेरै गाह्रो छ।
धरतीलाई गर्छ, धरतीले आकाशलाई। फूलले माया धरतीलाई गर्छ, धरतीले आकाशलाई। आकाशको माया क्षितिजलाई हो कि, आकाशको माया क्षितिजलाई हो कि, जुन तारालाई यसै भन्नु गाह्रो छ, माया लिनु गाह्रो छ, माया दिनु गाह्रो छ। यो भन्दा पनि माया साँची राख्नु धेरै गाह्रो छ। यो भन्दा पनि माया साँची राख्नु धेरै गाह्रो छ। बगरले माया ढुङ्गालाई गर्छ, ढुङ्गाले खोलालाई। बगरले माया ढुङ्गालाई गर्छ, ढुङ्गाले खोलालाई। खोलाको माया किनारालाई हो कि, खोलाको माया किनारालाई हो कि, सुदूर सागरलाई यसै भन्नु गाह्रो छ, माया लिनु गाह्रो छ, माया दिनु गाह्रो छ। यो भन्दा पनि।
गीतकार देव बज्राचार्य लेख्नुहुन्छ, गायकहरूमा सबभन्दा धेरै पढे लेखेका अध्ययन गरेका व्यक्तिमा पर्नुहुन्छ इन्द्रनारायण मानन्धर। उहाँले त्यो बेला नै एमए पास गरिसक्नु भएको थियो। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइरहन्छ गीतका गीतकार देव बज्राचार्यले इन्द्रनारायण मानन्धरबारे लेख्नुभएका यी पंक्ति मैले साभार गरे। त्यसै गरी सुगम तमु अहिले साल रामदीमा पुल छैन लाको माया म कहिले भुल्दिन, आहा कति मिठो गीत पहिलो पटक सुने भनेर लेख्नुहुन्छ। पाल्पाबाट राजेश्वर उदय लेख्नुहुन्छ, पाल्पामा अहिले निकै चिसो छ अरे उहाँले लेख्नुभए अनुसार अहिले साल रामदीमा पुल छैन लाको माया म कहिले भुल्दिन, पाल्पा र स्याङ्जा जोड्ने पुलको बारे भनेर। सानो काजी बस्ता कोटीले रामदीमा पुल छैन वस्तुवादी गीत इन्द्रनारायणप्रति जन्मदिनको शुभकामना भनेर लेख्नु भएको छ। सीता खनाल पोखरेलले माया लिनु गाह्रो छ, माया दिनु गाह्रो छ, यो भन्दा पनि माया साँची राख्नु धेरै गाह्रो छ, पहिलो पटक सुने राम्रो लाग्यो भनेर लेख्नु भएको छ। कवि सिर्जना श्रेष्ठ लेख्नुहुन्छ, गायक इन्द्रनारायण मानन्धरज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना, व्यस्तताले गर्दा हिजोको कार्यक्रम छुट्यो, आज चुपचाप सुन्दैछु भनेर लेख्नु भएको छ। र उहाँले माया लिनु गाह्रो छ, माया दिनु गाह्रो छलाई मेन्सन गर्नुभएको छ। सुभाष परियार माया लिनु गाह्रो छ गीतका बारेमा आफ्नो दुई शब्द लेख्नु भएको छ, मिठो भनेर दुई शब्द अर्थात एक शब्द लेख्नु भएको छ भनौं। दिनेश राउतले पनि यो गीतलाई मेन्सन गर्नुभएको छ। र अघि बजेको गीतका बारेमा हाम्रा मित्र कवि कृष्ण ज्ञवाली लेख्नुहुन्छ। कृष्ण ज्ञवाली जो पूर्व प्रशासक पनि हुनुहुन्थ्यो र उहाँले लेख्नु भएको छ, ब्युटिफुल सङ, अहिले साल रामदीमा पुल छैन लाको माया कहिले नै भुल्दैन, never heard before this song Prakashji भनेर लेख्नु भएको छ र उहाँले धन्यवाद पनि लेख्नु भएको छ। सुदामा ढकाल, त्यसै गरी निर्जल पोखरेल र घनश्याम शर्मा पौडेल र धनादीले पनि मेन्सन गर्नुभएको छ, अहिले साल रामदीमा पुल छैन लाको माया म कहिले भुल्दिन भनेर गजब रमाइलो भनेर लेख्नुहुन्छ धनादी। विमला केसी 22 लेख्नुहुन्छ, माया लिनु गाह्रो छ, माया दिनु गाह्रो छ, यो भन्दा नि माया साँची राख्नु गाह्रो छ, निकै मिठो गीत भनेर भीम विरागलाई सम्झाइदिनु भएकोमा धन्यवाद भनेर बडाकाजी मेन्सन गर्नुहुन्छ। विजया वन्दनाको नामकै फ्यान हो भनेर लेख्नुहुन्छ फकीर मस्त मौलाना, यहाँलाई धेरै धेरै धन्यवाद। नामका पनि फ्यानहरू हुन्छन्, यो रमाइलो कुरा हो। तारा प्रसाद खनालले नर्थ कोरियाका किमको के छ नि खबर भनेर उहाँले ट्विटरमा मेन्सन गर्नुभएको छ। मात्रेका दाहालले प्रकाश दाई अफिसबाट आउँदैछु, बाटोमै सुन्दै साँच्चै मन छुने गीत, पुरानो गीत भनेकै ओल्ड is gold गायकप्रति हार्दिक नमन र जन्मदिनको शुभकामना भनेर लेख्नु भएको छ। एक्लो आकाशले पनि निरन्तरताको शुभकामना लेख्नु भएको छ भने इन्द्रनारायण मानन्धरज्यूको गीत माया लिनु गाह्रो छ माया दिनु गाह्रो छ विजया वन्दनाले मेन्सन गर्नुभएको छ। अजर अमर गीतहरूको यो प्रसारणको तेस्रो वर्षमा हामीले दुई पटक इन्द्रनारायण मानन्धरको जन्मदिनको चर्चा गर्यौं र उहाँलाई स्टुडियोमा बोलाउने पनि आग्रह गर्यौं, तर उहाँले स्वास्थ्यका कारणले मनाही गर्नुभयो र उहाँ अलिकति कान पनि कम सुन्छु भनेर उहाँले त्यति रहर गर्नु भएन। तर उहाँसँग हामीले छोटो कुराकानी गरेका छौं। यो कुराकानीलाई आज प्रसारण गर्ने नै छौं। तर यसभन्दा अगाडि फेरि इन्द्रनारायण मानन्धरको अर्को विशेषज्ञ पहिचान भएको गीत सुबी शाहको संकलनमा इन्द्रनारायण मानन्धर र साथीहरूको स्वरमा सलल पानी।
आ मन मेरो खल र बल
सलल पानी बस्यो पानी, सलल पानी बस्यो पानी, आँखैमा गाजलु काखैमा मादलु। सलल पानी बस्यो पानी, सलल पानी बस्यो पानी, आँखैमा गाजलु काखैमा मादलु। हा टाँकीमा फुल कति,
फुल्दैमा रहला यो फुलबारीमा, फुल्दैमा रहला यो फुलबारीमा, टिपी मलाई देऊ कि माया जालैमा।
फुल्दैमा रहला यो फुलबारीमा, फुल्दैमा रहला यो फुलबारीमा, टिपी मलाई देऊ कि यही माया जालैमा।
आ आज चरी कहाँ पुग्यो,
सलल पानी कर्णालीको तिरैमा, सलल पानी कर्णालीको तिरैमा, खलल पसिना जमेछ शिरैमा। सलल पानी कर्णालीको तिरैमा, सलल पानी कर्णालीको तिरैमा, खलल पसिना जमेछ शिरैमा। हा आँखा मेरो तिरे मेरे।
सलल पानी ओरी र परी, सलल पानी ओरी र परी, देखेछु माया जाल म त नि लरिभरि।
सलल पानी ओरी र परी, सलल पानी ओरी र परी।
सुबी शाह नेपाली संगीत आकाशमा लोकगीत संकलनदेखि लिएर सांगीतिक इतिहास लेखनका एक सक्रिय पात्र हुनुहुन्थ्यो। साइकल चढेर उहाँ यात्रा गर्नुहुन्थ्यो। साइकलमै उहाँले आफ्नो व्यस्त जिन्दगी बिताउनुभयो। तर सुबी शाहलाई हामीले समयभन्दा पहिले नै गुमायौं। नेपाली संगीत आकाशमा संगीतबारे धेरै जानकारी राख्ने केही व्यक्तित्वहरूमध्ये रामशरण दर्नाल, सुबी शाह, पिटर जे कार्थक, कमल दीक्षितको नाम सम्झनामा आउँछ मलाई। आज पिटर जे कार्थकसँग कमल दीक्षितको घर जाँदै गर्दा, श्रद्धाञ्जली अर्पण गर्न जाँदै गर्दा भेट भएको थियो र पिटर जे कार्थक जो प्रत्येक ठाउँ प्रत्येक मान्छे उपन्यासका लागि चर्चित हुनुहुन्छ भने पिटरका कथाहरू, उहाँको कथा संग्रह निकै लोकप्रिय छ। उहाँले 100 वर्षको नेपाली संगीत सम्बन्धी एउटा कृति अंग्रेजीमा लेख्दै हुनुहुन्छ जुन छिटै प्रकाशन हुँदैछ। पिटर दाई, मेरो पनि शुभकामना यहाँलाई। विकल्प पोखरेलले सलल पानी वरि र परी नाचौं नाचौं लाग्यो दाजु यो गीत सुन्दा भन्नुभएको छ। मेरा एकजना मित्र जो आफूलाई दुश्मन भन्न स्वीकार्नुहुन्छ, उहाँ लेख्नुहुन्छ मेहरमान तामाङ 23 मिनट अगाडि उहाँले नमस्ते प्रकाश दाजु, उहाँलाई पनि मेरो शुभकामना भनेर लेख्नु भएको थियो। मैले वाचन पनि गरेको थिएँ, उहाँले सुन्नु भएन छ। अहिले फेरि उहाँले भर्खरै 3 मिनट अगाडि लेख्नु भएको छ, आफू त प्रकाश दाजुको दुश्मन नै परेछु कि क्या हो खै, जति ट्वीट गरे पनि कहिले वाचन गर्नुहुन्न भनेर मेहरमानजीले लेख्नु भएको छ। यहाँको ट्वीटलाई मैले दोहोर्याएर वाचन गरेँ मेहरमानजी, रमाइलोको लागि। अब यस गीतका बारे कुरा गरौं जुन गीतका बारेमा इन्द्रनारायण मानन्धर बेला बेलामा भन्ने गर्नुहुन्थ्यो। इन्द्रनारायण मानन्धरलाई रेडियो नेपालसम्म लाने प्रमुख पात्र हुन् शिवशंकर मानन्धर। शिवशंकर उहाँका छिमेकी हुनुहुन्थ्यो, किनकि उहाँहरू टंकेश्वरको 10-12 घर वरपर बस्नुहुन्थ्यो। टंकेश्वर त्यति बेला एउटा साह्रै नै व्यस्त बजारको रूपमा चिनिन्थ्यो।
जति बेला छाउनीमा साहित्यिक जगतका केही व्यक्तित्वहरू बस्नुहुन्थ्यो भने टंकेश्वरमा तरकारीको ठूलो बजार लाग्थ्यो र टंकेश्वरबाट अलिकति माथि गएपछि ठूलो बुढो बकैनाको रूखको छेउमा हाम्रा धावक वैकुण्ठ मानन्दरको घरको वरपरको बाटोबाट झर्दै गर्दा इन्द्रनारायण मानन्दरको घरसम्म नपुग्दै शिवशंकरको घर आउँथ्यो र शिवशंकर इन्द्रनारायण मानन्दरको घरमा रहेको ठूलो रेडियो सुन्न आउँथे र त्यो रेडियो सुन्न आउने क्रममै यी दुईका बीचमा विशेष गरेर रेडियो सिलोन, त्यति बेला श्रीलंकाको आफ्नै किसिमको रेडियो थिएन र बम्बईबाट सिलोन रेडियो प्रसारण हुन्थ्यो। त्यो कार्यक्रम सुन्न आउने क्रममा शिवशंकरले इन्द्रनारायण मानन्दरलाई संगीतप्रति आउन प्रेरित गरे। तर नातिकाजी शिवशंकरको संयुक्त संगीतमा गीत गाउने एक गायक हुन् इन्द्रनारायण मानन्दर, जसले फिल्मबाट बाहिरका गीतमा प्रमुख भूमिका निर्वाह गरे भने नातिकाजीको संगीतमा पनि उनले केही महत्वपूर्ण गीत गाए। त्यसमध्ये नातिकाजीको संगीतमा रहेको अर्को यो गीत छ केशव लम्सालको शब्दमा पातभरि छन्।
पातभरि छन् आँसुका थोपा, रातभरि कोही रोयो होला। कठै त्यो एक्लै रुँदा रुँदै रात त्यसको बित्यो होला। पातभरि छन् आँसुका थोपा। छातीभरि जो व्यथा थियो त्यसको कसले देख्यो बुझ्यो होला। छातीभरि जो व्यथा थियो त्यसको कसले देख्यो बुझ्यो होला। चस्को होला छाती अनि पो बरबर आँसु निस्क्यो होला। पातभरि छन् आँसुका थोपा। देख्न त आँसु सबले देखे, कसले मर्म बुझ्यो होला। देख्न त आँसु सबले देखे, कसले मर्म बुझ्यो होला। जसरी सब दिन आँसु सुके, यो पनि त्यसरी सुक्ने होला। पातभरि छन् आँसुका थोपा, रातभरि कोही।
पातभरि छन् आँसुका थोपा, इन्द्रनारायण मानन्दरको स्वर, केशव लम्सालको शब्दमा, नातिकाजीको संगीतमा। रमेशानन्द वैद्यले रेडियो सिलोनका बारेमा अमिन सयानीको प्रस्तुति बिनाका कोलगेट रेडियो सिलोन जमानामा नसुन्ने बिरलै होलान् भनेर लेख्नु भएको छ। अहिलेका एफएमका एक चर्चित प्रस्तोताले आफूलाई आवाजको दुनियाँको साथी भनेको सुन्दा हाँस उठ्छ भनेर पनि उहाँले एउटा चर्चा गर्नुभएको थियो। किनभने आवाजको दुनियाँको साथी भन्ने पदवी नै पहिलो पटक चलचित्रमा राजेश खन्नाले प्रयोग गर्नुभन्दा पहिले अमिन सयानीले प्रयोग गरेका थिए। अमिन सयानीको बारेमा कुरा गर्ने बित्तिकै रमेश आनन्दजी एउटा रमाइलो कुरा मलाई याद आयो। राज कपूरद्वारा निर्मित चलचित्र बबीमा सम्पूर्ण संवाद राज कपूरले आफ्ना लेखकलाई लेख्न लगाए, तर फिल्ममा एउटा संवाद चाहिँ उनले अमिन सयानीलाई लेखिदिन आग्रह गरेपछि अमिन सयानीले बबी फिल्ममा मेरा नाम बबी है तुम मुझसे दोस्ती करोगे भन्ने संवाद लेखेको कुरा बारम्बार चर्चा गर्ने गर्छन्। त्यसैगरी अमिन सयानीको अर्को एउटा महत्वपूर्ण पाटो हो। अमिन सयानी रेडियोका लागि उद्घोषक खोजिरहेका थिए, तर अमिताभ बच्चन अन्तर्वार्ता दिन आएका थिए। भीड़भाड़मा कसैले उनलाई सुनाए अमिताभ भन्ने एकजना आएका छन्।
भनेपछि अमिन सयानीले हामीले पुरूष उद्घोषक खोजेको महिला चाहिँदैन, फर्काइदेऊ उसलाई भनेपछि अमिताभ बच्चनलाई उनीहरूले फर्काइदिए। र अमिन सयानी अहिले पनि त्यो कुरा सम्झना गरेर भन्छन्, यदि मैले अमिताभ बच्चनलाई रेडियो उद्घोषककोमा छानेको भए आज बलिउड चलचित्र उद्योगले यति राम्रो अभिनेता पाउने थिएनन् भनेर भन्छन्। अमिन सयानी ती पात्र हुन् जसले सुनिल दत्तलाई पनि रेडियोमा उद्घोषकका रूपमा उभ्याएका थिए। अमिन सयानी अहिले पनि हुनुहुन्छ, उहाँ सक्रिय जीवन बिताइरहनु भएको छ। फिल्मफेयर एवार्डमा कहिलेकाहीँ देखिनुहुन्छ। त्यो रमाइलो कुरालाई हामीले जोड्यौं। अब एकछिन चर्चा गरौं आजका नायक इन्द्रनारायण मानन्धरका बारेमा। इन्द्रनारायण मानन्धर नेवार परिवारमा जन्मिए पनि बोलीमा उनको शुद्धता र गायनमा उनको व्यक्तित्व स्पष्ट झल्किने शैलीका कारण लोकप्रिय मानिन्छन्। अझै पनि उनी स्वस्थ र सक्रिय छन्। आज हामीले उनीसँग गरेको छोटो कुराकानी र उनको रेडियो नेपालमा प्रवेश कसरी भयो यस बारेमा उनी भन्दछन्।
2009 सालमा भोइस टेस्ट गरेर रेडियोमा गाउन थाले। मसँग गाउने त्यो फतेमान हो कि, अर्को रुबी जोशी भयो, अरू त त्यहीँको स्टाफहरू पनि छन्, जस्तै ज्ञानबहादुर त पहिलादेखिको भयो है, शिवशङ्कर पनि पहिलादेखिको। हाम्रो म चाहिँ गाउन थालेको बेलामा चाहिँ त्यही फतेमान, रुबी जोशी यिनीहरू नै हो।
छ।
गाउन गाएको थिएँ, त्यो एक दुईवटा गीत गाएको थिएँ।
होइन?
नाटिकाजी शिवशङ्कर, धेरै जसो शिवशङ्करको गाएको, नाटिकाजीको त्योभन्दा कम छ। गणेश प्रसादको एक दुईवटा गाएको थिएँ भजन र अरू। मलाई त शिवशङ्करजीले नै दिएको हो कि।
हजुर
उहाँ हाम्रो घरमा जहिले पनि आइरहेको हुन्थ्यो रेडियो सुन्न हो कि। त्यो बेला हामी कहाँमा चाहिँ रेडियो थियो हो कि, अब आइरहेको हुन्थ्यो।
हजुर
अनि उसले चाहिँ नि अब रेडियोमा आएको गीत, सिलोनबाट आएको फिल्मी गीतहरू टिप्छ गाउने। अब त्यसै सन्दर्भमा म पनि अब गाउनेतिर नै अलिकति टल्केँ। त्यहाँ रेडियो नेपालमा लाने पनि उहाँ नै हो कि।
हजुर। यहाँले नारायण गोपालसँग लामो समय काम गर्नुभयो, उहाँसँग चिनाजानी कसरी भयो र कस्तो अनुभव भयो उहाँसँग काम गर्दा?
ए उहाँसँग काम गर्दाखेरि मैले रेडियो नेपालमा गाउँदाखेरि त्यो उहाँले चाहिँ त्यति साह्रो गीत गाउनु थालेको थिएन त्यो बेला है। पछि उहाँ पनि रेडियोमा गीत गाउनुभयो। त्यसपछि राष्ट्रिय नाचघरमा हामी सँगसँगै भएँ। ऊ पनि त्यहाँको स्टाफ भयो है, कलाकारको रूपमा। गणेश रसिक र उसँग धेरै वर्ष भयो उनीहरूको लेकालीमा लाग्यो। म लेकालीमा चाहिँ नि यो आधुनिकतिर म मेन नै भयो मेरो भोइस अघि। रसिक चाहिँ नि यो लोकगीततिर, नवीन किशोर राई भयो लोकगीततिर। त्यस्तै किसिमबाट हामीले चाहिँ नि ठाउँ ठाउँमा गएर प्रोग्राम पनि गर्थ्यौँ, राम्रो पनि भन्थ्यो। त्यहाँदेखि त राम्रो चाहिँ जान्छ हाम्रो।
हजुर
त्यो कति साल भन्ने खोइ मैले त्यही बिर्सिने कि
हजुर।
23 सालमा।
दाइलाई धेरै धेरै शुभकामना जन्मदिनको र हामी यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
ए धन्यवाद।
धेरै सम्झे धेरै हुन्छ, थोरै सम्झे थोरै हुन्छ, नसम्झेमा के पनि छैन, तिमीलाई दिएको मेरो माया। धेरै सम्झे धेरै हुन्छ। पहाड होइन मेरो माया, पहिरोसँगै भत्की जाने, खोला होइन मेरो माया, जताततै बगी जाने। म जस्तो छ मेरो माया, म जस्तो छ मेरो माया, त्यसैले नै तिमीलाई दिए, नसम्झेमा के पनि छैन, तिमीलाई दिएको मेरो माया। हिरा होइन मोती होइन, किन खोजेर पाइँदैन, मुस्कान जस्तो सस्तो छैन, तिमीलाई दिएको मेरो माया धेरै सम्झे धेरै हुन्छ।
सूर्य चापागाईले उज्यालो 90 अजर अमर गीतहरू भनेर अजर अमर पृष्ठमा लेखेपछि आशिष राज दाहाल लेख्नुहुन्छ, मनी सुन्दैछु माया लिनु गाह्रो छ, माया दिनु गाह्रो छ भनेर। हामीले भर्खरै गणेश रसिकको शब्द र संगीतमा इन्द्रनारायण मानन्धरको स्वरमा सुन्यौं यो गीत। अब धेरैले फरमाइश गर्नुभएको, मन पराउनु भएको यो गीत लाख लाख बालेको बत्ती, दिव्य भुर्तेलको शब्द, शिवशंकरको संगीतमा इन्द्रनारायण मानन्धरको स्वरमा।
लाख लाख बालेको बत्ती पंखाले हम्किएर नदीमा बगाइदेऊ है। लाख लाख बालेको बत्ती पंखाले हम्किएर नदीमा बगाइदेऊ है। लाख लाख। बञ्चरीको बोली सुन्दा घरचरी निदाउँछ, मेरो आँसु टप्किरह्यो टप्की नै रहनेछ भनेर नफिर्नेला अब गयो सम्झेर, भनेर नफिर्नेला अब गयो सम्झेर। झन् धपाइदेऊ बतासैले हम्केर उडाइदेऊ है। लाख लाख बालेको बत्ती पंखाले हम्किएर नदीमा बगाइदेऊ है। लाख लाख। बदली।
पिटर जे कार्थकका बारेमा प्रज्वल चापागाई लेख्नुहुन्छ। हामीले अघि चर्चा गरेका थियौं पिटर जे कार्थकको न भूतो न भविष्यति, प्रत्येक ठाउँ प्रत्येक मान्छे एउटा सशक्त उपन्यास हो। मानव शास्त्र र समाजशास्त्रलाई आख्यान बनाउन सक्ने पिटर जे कार्थकको लेखनबाट म भुतुकै भएको छु। मोहन ठकुरी, सन्तोष गुरूङ, रासा पनि उहाँलाई सच्चा आख्यानकार मान्नुहुन्छ। इन्द्रनारायण मानन्धरलाई जन्मदिनको शुभकामना दिने क्रममा अन्त्यमा एउटा सानो कुरा सच्याउन चाहन्छु। वैकुण्ठ मानन्धरको घरको अगाडि बकैनाको रूख होइन खरीको बोट थियो भनेर धना पौडेलले मलाई सच्याउनु भएको छ। धनादीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी धनादी लेख्नुहुन्छ, लाख लाख बत्तीको लागि विशेष धन्यवाद प्रकाशजी, उहाँले चयन गर्नुभएको अर्को गीत बजाउन नपाएकोमा क्षमा चाहन्छौ। आजको यो कार्यक्रमबाट संघर्ष विष्ट र मलाई विदा दिनुहोस्। हामी बिहिबार यहाँलाई भेट्नेछौ एक विशेष कार्यक्रमका साथ। भिचा। कालजयी नेपाली गीतहरूको सविशेष प्रस्तुति अजर अमर गीतहरू, स्वर्णिम युगका गीतहरूको सुन्दर दस्तावेज।